एडुसफ्टको प्रयास छ कि जो जसको क्लास छुटेको छ, जो जसको कोर्स कम्प्लिट भएको छैन, त्यसलाई मध्यनजर राखेर चाहिँ हामी यो भिडियो सिरिजको सफरद्वारा, यो भिडियो सिरिज हाम्रो जति पनि आउँछ अब त्यसको सफरद्वारा हामी तपाईहरुको कोर्स चाहिँ कक्षा 12 को लेखाको या एकाउन्टिङको चाहिँ हामी सकेसम्म कोर्स चाहिँ कम्प्लिट गर्ने कोसिस गर्छौँ। कहिलेकाहीँ हामी कसैबाट न धेरै नै आशा गर्छौँ है, कोही आफ्नो लाग्छ, कोही हामी धेरै नै आशा गर्छौँ कसैबाट है। हामीले पनि एनइबीलाई आफ्नै सोचेको थियौँ, हामीले पनि यो सोचेको थियौँ कि एनइबीले हामीलाई सपोर्ट गर्छ होला, एनइबीले हाम्रो मर्का बुझ्छ होला, लकडाउन छ, कोरोना भाइरसको भयावह छ, हामीले सोच्यौँ कि यसले हाम्रो कुराहरू बुझ्छ होला। तर लास्टमा गएर के भयो, एनइबीले भन्यो तिमी पुरै साल मोज गर्यौ या जसलाई कोरोना भयो हामी त्यसप्रति दुःख व्यक्त गर्दछौँ, तर जो जो कक्षा 12 मा पढ्दै हुनुहुन्छ हामी उसको इक्जाम लिन्छौँ। कति निष्ठुरी छ नि है एनइबी। एडुसफ्टको प्रयास छ कि जो जसको क्लास छुटेको छ, जो जसको कोर्स कम्प्लिट भएको छैन, त्यसलाई मध्यनजर राखेर चाहिँ हामी यो भिडियो सिरिजको सफरद्वारा, यो भिडियो सिरिज हाम्रो जति पनि आउँछ अब त्यसको सफरद्वारा हामी तपाईहरुको कोर्स चाहिँ कक्षा 12 को लेखाको या एकाउन्टिङको चाहिँ हामी सकेसम्म कोर्स चाहिँ कम्प्लिट गर्ने कोसिस गर्छौँ। नमस्कार, म राजु गुरुङ, यो भिडियो सफरमा हजुरलाई स्वागत छ। तपाई र म यो सफरमा, यो हाम्रो जर्नीमा एकाउन्ट्सलाई एकदमै नजिकबाट निहाल्ने कोसिस गर्छौँ र कक्षा 12 को जुन चाहिँ एनइबीले इक्जाम लिन लागेको छ त्यसको लागि पनि हामी तयारी गर्छौँ। आउनुहोस् क्लास कक्षा यो भिडियो सुरु गरौँ। आशा छ तपाईहरु पेन र कपी चाहिँ लिएर बस्नु भएको छ होला। नभए पनि म एकाउन्ट्स पढ्दैछु है भनेर चाहिँ माइन्ड चाहिँ मेकअप गर्नुभयो होला। ओके, आज हामी पढ्दैछौँ कि तपाईको कक्षा 12 अन्तर्गत पर्ने एकाउन्ट्सको इस्यु अफ सेयर्सको बारेमा सिम्पल केस पढ्दैछौँ, त्यस्तो कुनै पनि मेजर केस पढ्दै छैनौँ। ओके, 3 मार्क्सको क्वेसन हो, तर तपाईको बिल्ड क्वेसनको तपाईको कन्सेप्ट बिल्ड यहीँबाट हुन्छ। एकदमै सजिलो छ, केही डराउनु पर्ने कुरा छैन, सजिलो क्वेसन। तपाईहरुले एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, एकदमै ध्यान दिनुपर्ने कुरा, डिस्काउन्ट भनेको तपाई चाहिँ जहिले पनि कम्पनी मतलब एकाउन्ट्सको क्वेसन सल्भ गर्दाखेरि तपाई यो सोच्नुहोस् कि म त्यो कम्पनीको मालिक हो, या कुनै क्वेसनमा दिएको हुन्छ नि, यो सोच्नुहोस् कि म यो कम्पनीको मालिक हो या म यो कम्पनीको एकाउन्टेन्ट हो। मलाई थाहा छ तपाईहरु सानै हुनुहुन्छ, त्यति सर म एकाउन्टेन्ट हो र म अहिले भर्खर त पढ्दैछु, स्टिल तिमी यो सोचेर गर कि तिमी त्यो कम्पनीको एकाउन्टेन्ट हो है। त्यसरी गर्दाखेरि तिमी गर्न सजिलो हुन्छ र भोलि फिल आउँछ तिमीलाई, तिमी प्र्याक्टिकली पनि फिल आउँछ त्यो। ओके, क्वेसन हेर, 2067 स्क्रिनमा देखिरहनु भयो होला क्वेसन 2067 क्वेसन नम्बर 9। क्वेसन चाहिँ राम्रोसँग पढ्ने है। यदि तपाईहरुले राम्रोसँग क्वेसन पढ्नु भएन भने भगवान रामले पनि तपाईहरुलाई बचाउन सक्नु हुँदैन फेल हुनबाट या कम मार्क्स ल्याउनुबाट है। क्वेसन चाहिँ राम्रोसँग पढ्ने। 2067 question number 9। A company limited issued 5000 shares of Rs 100 each. कति shares? 5000 shares. 5000 shares of Rs 100, मतलब एउटा शेयरको 100 रुपियाँ, at a discount of 10% payable as follows. Okay, यो 100 रुपियाँमा पनि 10% डिस्काउन्ट रे, मतलब कति रुपियाँको सेयर भयो? 90 रुपियाँको, जसमा चाहिँ 10 रुपियाँ डिस्काउन्ट छ, जसमा चाहिँ 10% डिस्काउन्ट या RS 10 discount. क्वेसनमा यदि 10% डिस्काउन्ट या डिस्काउन्ट कुनमा हो भनेर चाहिँ मेन्सन गरेको छैन भने, डिस्काउन्ट होस् या प्रिमियम होस्, कुनमा हो भनेर चाहिँ मेन्सन गरेको छैन भने चाहिँ, मेन्सन गरेको छैन, मेन्सन गरेको त ठिकै छ, मेन्सन गरेन भने चाहिँ यो सोच्नुहोस् कि त्यो चाहिँ एलोटमेन्टको केस हो, मतलब एलोटमेन्टमा जान्छ है डिस्काउन्ट र प्रिमियम। यदि एप्लिकेसनमै भन्छ भने एप्लिकेसनमा जान्छ, मतलब क्वेसन राजा हो। यदि एप्लिकेसनमा भन्छ भने एप्लिकेसनको, नत्र केही पनि क्वेसन साइलेन्ट छ भने त्यो के को हुन्छ? एलोटमेन्टको हुन्छ है। अब यो 100 रुपियाँ कसरी उठाउने त? अन एप्लिकेसन 20 रुपियाँ, यो 100 रुपियाँ या 90 रुपियाँ हो, टोटल त 90 रुपियाँ हो। यो एप्लिकेसनमा 20 रुपियाँ, एलोटमेन्टमा 40 रुपियाँ, 40 रुपियाँ और फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ। अब हेर्नुहोस् है, यो 10 रुपियाँ डिस्काउन्ट कहाँ छ? एलोटमेन्टमा छ है। That means एलोटमेन्टको पैसा टोटल त 50 रुपियाँ हो, 10मा 10 रुपियाँ डिस्काउन्ट थियो, त्यसैले चाहिँ 40 रुपियाँ। हेर्नुहोस्, 20 40 60 60 30 90, 90 रुपियाँको, तर 10 रुपियाँ चाहिँ डिस्काउन्ट हो, टोटल सेयरको भ्यालु 100 रुपियाँ। ओके, यहाँसम्म clear sir? Clear. The applications were received for 5000 shares and all were accepted. मतलब 5000 सेयर इस्यु गरेको, 5000 सेयर नै हामीले एप्लिकेसन्स हामीलाई एप्लिकेसन चाहियो र हामीले सबै एक्सेप्ट पनि गऱ्यौँ। All the money, all the calls money was duly received. र जति पनि कल मनी थियो, मतलब एलोटमेन्ट र कलको मनी, त्यो पनि हामीले भेट्टायौँ रे। अब यसमा के के बनाउने त? ज्या 1 एलोटमेन्ट एप्लिकेसन जर्नल इन्ट्रिज बनाउने है, एप्लिकेसन, सेकेन्ड एलोटमेन्ट। चल सेयर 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 भन्छ, यसमा के पनि होइन, पुरै जर्नल इन्ट्रिज बनाउने हो र खाका तयार गर, के पनि छैन। जर्नल इन्ट्रिज, जर्नल इन्ट्रिजको फर्म्याट सिम्पल, मैले हातैले केरिदिएँ। Date, particulars, ledger folio, debit amount, credit amount, date, particulars, ledger folio, debit amount, credit amount. मेरो ह्यान्डराइटिङ चाहिँ सम्हाल है तिमीहरू आफै नै, र गलत प्रोफेसनमा आएपछि यस्तै हुन्छ। ओके, फर्स्ट के हो? एप्लिकेसनको केस। एप्लिकेसनमा के हुन्छ? सुरुमा पैसा आउँछ है, पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट। अरे बाबा के हुन्छ यो? ब्याङ्क एकाउन्ट डेबिट, कति पैसा आयो त? 5000 जनाले 20 रुपियाँ दियो, that means 1 lakh. के को पैसा? टु, हामीलाई अब क्वेसन चाहिँदै चाहिँदैन, यो पिक्चरबाट सबै क्लियर हुन्छ। टु सेयर एप्लिकेसन 100,000 या 1 lakh. Narration being share application money receipt. लो, अब त्यो सेयर एप्लिकेसन जुन चाहिँ पैसा आयो त्यसलाई हामी कहाँ ट्रान्सफर, त्यो ट्रान्सफर त्यसलाई कहाँ ट्रान्सफर गर्छौँ? ढुकुटीमा, that means share क्यापिटलमा। आऊ सेयर क्यापिटल, सेयर एप्लिकेसनको पैसा account debit to share capital. आरामसँग 1 लाख रुपियाँ जति पैसा आएको थियो त्यो हामी सेयर क्यापिटलमा ट्रान्सफर गरिदियौँ। नरेसनमा नि सेम लेखिदिने, के पनि होइन। Being share application money transfer TRF to share capital, बराबर। यहाँसम्म क्लियर सर? क्लियर, अगाडि बढ्नुहोस्। ओके, मैले सेमले फर्मेट सेमले तान्ने मैले। ल सर डेट किन लेख्नु भएन? डेट हामीलाई पतै छैन, कताबाट लेख्नु? यसको लागि तिमी 1 2 यस्तो नि लेख्न सक्छौ, र डेटै छैन त मैले डेटबाट हामीले कहाँबाट लेख्नु होइन र? ओके, अब हामी एलोटमेन्टको केसमा जान्छौँ। एलोटमेन्ट कम्पनीले सेयर एप्लिकेसन पायो, मतलब सेयर एप्लिकेसन मिन्स अब कम्पनीलाई थाहा भयो कि यो मान्छेले चाहिँ हाम्रो सेयर लिँदैछ। अब कम्पनीले के गर्छ? सेयर एलोट गर्छ, मतलब ल तपाईँले चाहिँ एप्लाई गर्नुभएको छ, हामी तपाईँलाई सेयर दिन्छौँ। त्यतिखेरै कम्पनीले के गर्छ? इन्टिमेट पनि गर्छ कि सूचना दिन्छ, ल तपाईँको चाहिँ यति पैसा बकाया छ है, या तपाईँले यति पैसा दिन छ है भनेर चाहिँ अब उ गर्छ, सूचना दिन्छ। सूचना कसरी दिन्छ? सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। एलोटमेन्टको पैसा कति हो? 40 रुपियाँ। 5000 सेयरको 40 को दरले, डिस्काउन्ट पनि छ, 10 रुपियाँ डिस्काउन्ट पनि छ। टोटल 50 रुपियाँको सेयर एलोटमेन्टमा हो। सेयर एलोटमेन्टमा सेयर क्यापिटलको भाग कति हो? 50 हो, जसमा चाहिँ 40 एलोटमेन्ट, 10 रुपियाँ डिस्काउन्ट हो। तिमी सोच, 100 रुपियाँको सामान तिमी 90 रुपियाँमा दियो, 10 रुपियाँ के हो? डिस्काउन्ट। तिम्रो लागि के हो? घाटा हो, लस हो नि, लस डेबिट। यो त गोल्डन रुल हो, loss are always debited, incomes are always credited. यो त मैले तिमीहरूलाई सिकाउनै पर्दैन, तर एक सालको अन्दर अन्दर बिर्सेछ भने पनि still loss are debited, all losses are debited and all incomes are credited. यसमा त हामीलाई लस भएको छ, सेम डेबिटमा डालिदिने। नाम के? डिस्काउन्ट मात्र नलेख्ने, कुन चाहिँ discount? Discount on issue of shares. Shares issue गर्दाखेरि जुन चाहिँ हामीले डिस्काउन्ट दिएछ कति? 5000 सेयरको 10 को दरले, 5 दुना 20, कति भयो? 2 लाख, 2,50,000 total to share capital. Share capital कति? 5000 इन्टु 50, यो कति भयो? 2,50,000। नरेसनमा के लेख्ने? Being share allotment money made due. हामीले चाहिँ यो चाहिँ अब मैले यो छेउमा लेखेर यस्तो भयो है, यो थर्ड नम्बर, फोर्थ। अब सेयर एलोटमेन्टको पैसा ल म कम्पनीले के भन्यो, मलाई यति पैसा चाहियो है भनेर भन्यो। क्वेसनमा के भनेछ? All the call money were duly received, मतलब गल्ती गर्ने ठाउँ नै छैन, सबैले पैसा दिए, सेयर एलोटमेन्टको पैसा सबैले दिए, सबै सेयर होल्डरले दिए। कति पैसा आउन थियो सेयर एलोटमेन्टमा? 2 लाख, 2 लाखै दिए। ब्याङ्क एकाउन्ट डेबिट 5000 into 40, 2 lakh to share allotment 2 lakh. Being share allotment money receipt, allot MENT money receipt, मतलब सबै सेयर होल्डर, मतलब हाम्रो एकदम राम्रो सेयर होल्डर रहेछ, नालायक भन्ने कोही पनि छैन, सबैले पैसा वापस दिए। ओके, यति सजिलो छ तपाईँको, मतलब सेयर हाहु हाहु गर्छ नि, यति सजिलो छ।
आशा छ तपाईहरुले सबैले बुझ्नुभयो होला र सबैले तपाईहरुले चाहिँ घरमा चाहिँ आज प्र्याक्टिस पनि गर्नुहुन्छ होला। यति देखेपछि यति सजिलो छ है भनेर देखेपछि सबैले आज प्र्याक्टिस पनि गर्नुहुन्छ होला। आशा छ सबैले बुझ्नुभयो होला। नमस्कार, फेरि अर्को भिडियोमा हामी भेट हुने नै छ। कुनै पनि डाउट छ भने तल कमेन्ट गर्नु होला। कुनै पनि तपाईको कुनै पनि कन्फ्युजन छ भने त्यो कमेन्ट सेक्सन भनेकै भर्नको लागि तपाईहरुको लागि बनाएको त्यो भर्नु होला पुरै। र कुनै नयाँ कुनै पनि कन्सेप्ट छ तपाईले या कुनै पनि च्याप्टर छ तपाईले बुझ्नु भएको छैन, त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। नमस्कार, जय श्री राम।